मेरो च्यानल सब्स्क्राइब गर्नु र यो बेल आइकन प्रेस गर्नु, जसले गर्दा मैले हालेको भिडियोको इन्स्ट्यान्ट नोटिफिकेसन तपाईसम्म आइपुग्नेछ। हेलो एभ्रिवान, नमस्ते। स्मार्ट स्यान्डीको यो नयाँ अर्को एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज म यसमा तपाईहरूलाई हामी इनडिजाइनमा नयाँ कोलुम अथवा दुई तिनवटा कोलुम कसरी बनाउने र मार्जिनहरूसँग कसरी काम गर्ने। मार्जिन भन्ने बित्तिकै तपाईलाई याद हुनुपर्छ, जुन यो हाम्रो पेज यो बाहिरको कालो छ नि, यो पेज बोर्डर भयो हैन। यो भित्रको जुन यो पिङ्क र रेड, पिङ्क र ब्लू टाइपको, यो पर्पल टाइपको कलर भएको यो चाहिँ मार्जिन हो। यसले चाहिँ हाम्रो पेजको मार्जिन डिटरमाइन गर्छ। जस्तो कि अब यो मार्जिन भनेको यहाँ बाहिर लेखेको चिज देखिन्छ, तर त्यो चाहिँ अफसेट जस्तो भनेको हाम्रो डकुमेन्टबाट अलिकति बाहिर गए जस्तो हुन्छ। त्यो स्पेस चाहिँ जनरली चाहिँ फुटर अथवा हेडरहरू एप्लाई गर्नको लागि युज हुन्छ। त्यति चाहिँ मार्जिन छोड्ने चलन हुन्छ जनरली। अब यसमा हामीले के छ भन्दाखेरि अब यो डकुमेन्ट भयो अथवा यो न्युज पेपरको कुनै एउटा पेजको लेआउट भयो, यसमा हामीलाई तिनवटा कोलम चाहियो भने हामी के गरिन्छ, हामी लेआउटमा गइन्छ। लेआउटमा गइसकेपछि मार्जिन्स एन्ड कोलुम भन्ने हुन्छ, त्यहाँ जानु। त्यहाँ गइसकेपछि हामीले यहाँ कोलुम देखिन्छ, यो तल देख्न सक्नुहुन्छ तपाईँले। यहाँ कोलुम भनेर अहिले नम्बर 1 छ, भनेको एउटा कोलुम भनेको एउटा पेजमा एउटा कोलुम भनेको it's a single page हो, राइट। अब हामी के गरिन्छ, जस्तो कि मानौँ मलाई तिनवटा पेज, तिनवटा कोलुमको एउटा सेक्सन छ, यो न्युज लेख्न मलाई दियो भनेपछि अब यो तिनवटा सेक्सनको तिनवटा कोलुम भयो है। अब म के गर्छु, यहाँ टेक्स्ट चट्ट लाएर एउटा टेक्स्ट बक्सको एरिया बनाउँछु, ठिक छ। यो गरिसकेपछि म के गर्छु भन्दा फन्ट अलिकति बढाउँछु, हेडिङ 1 गोज here भयो। अब अलिकति फन्ट घटाएर this is the rest of the story भनेर यसरी राख्छु हो। अब यति गरिसकेपछि एउटा कोलुम भयो। अब यहाँबाट तल फेरि अर्को कोलुममा जाँदैन है। अब त्यसको लागि we have another idea. यहाँ डबल क्लिक गरी यहाँ भी अठ्याएर क्लिक गरिन्छ, डबल क्लिक गरिन्छ रेडमा। त्यसपछि जति बाँकी छ डकुमेन्ट त्यो चाहिँ हाम्रो अर्को सेक्सनमा ल्याएर यसरी राखिदियौँ भने यो अटोमेटिक यसले सबै यो कोलुम अटोमेटिक लिन्छ। अनि हामीले यता के एडिट गऱ्यौँ भने त्यहाँ नअटेको चिजहरू उतापट्टि अर्को कोलुममा आफै अटोमेटिक थपिन्छ है। यो एउटा कुल फिचर पनि हो एडोबी इनडिजाइनको, त्यो चाहिँ न्युज पेपरहरू मिलाउनको लागि एकदमै काम लाग्छ। अनि त्यस्तै अब हामीले यो भयो कोलुमको कुरो भयो। यसबाट तपाईँले यहाँबाट जतिवटा पनि कोलुम बनाउनु मिल्छ, तपाईँलाई चाहियो 4वटा चाहियो, 5वटा चाहियो, कतिवटा कोलुम चाहिन्छ त्यही अनुसार म्यानेज गर्नु। अनि यो डकुमेन्टहरू चाहिँ आफ्नो डकुमेन्टहरू चाहिँ त्यो कोलुम अनुसार पहिला डिजाइन भएकोमा राखेर मिलाउन सकिन्छ। ओके, ल यति भइसकेपछि कोलुमको बारेमा यति नै हो होइन। अनि अब अर्को छ हाम्रो मार्जिन। मार्जिन भन्ने बित्तिकै तपाईँलाई याद छ नि, हाम्रो जुन कपीको माथिपट्टि इक्जाम हलमा तल साइडमा छोडिन्छ हो, त्यस्तो मार्जिन भने अब यसमा चाहिँ अब हामीलाई यदि मार्जिनै चाहिएको छैन, अब जस्तै न्युज पेपरको माथिल्लो पार्टमा म्यागजिन न्युज मानौ पेज नम्बर चाहियो, तर यो हामी बिचको कुनै सेक्सन गर्दैछौँ, यसमा हामीलाई मार्जिन 0 राख्नु छ, हामीलाई मार्जिनै चाहिन्न, हामीले फुल पेज कभर गर्नु छ भने हामी यहाँ जान सकिन्छ। यहाँ गएर मार्जिनमा हामीले के गरिन्छ, सरी मार्जिन 0 0 0 अनि त्यसपछि 0 0। ओके, यो लिङ्क छ भने एउटा 0 आएपछि अब अरू आफै अटोमेटिक 0 हुन्छ, ठिक छ। अब के भयो, हाम्रो विदाउट मार्जिनको पेज बन्यो है। अब विदाउट मार्जिनको पेज भनेको हामीले यो फुल यसको जति पनि छ नि फुल डकुमेन्ट साइज, त्यो डकुमेन्ट साइज हामीले युटिलाइज गर्न सक्छौँ। अनि अब अर्को आयो के छ भन्दाखेरि अब यो हामीले यता ल्यायौँ। ठिक छ। अब यो एउटा भयो भनेपछि अब अर्को के छ, मार्जिन। अब मार्जिन हटाउन पनि मैले देखाएँ। अब मार्जिन थप्नु पऱ्यो भने त्यहीँ गएर हामीले मार्जिन थप्न सकिन्छ, कति मार्जिन राख्ने के गर्ने भनेर। अनि यो याद छ नि तपाईँहरूलाई, यो चेक छ भने यो सबै यहाँ जुन साइज एप्लाई गरेर त्यही साइज हुन्छ। यदि होइन हामीलाई छुट्टा छुट्टै चाहियो भने यो अनचेक गरेर अनि त्यसपछि हामीलाई अब के चाहियो, तल हामीलाई मार्जिन चाहिएन ल। भनेपछि यसो गरियो भने इन्डिभिजुअल तल मार्जिन छैन, साइड लेफ्ट यतापट्टि तिनतिर चाहिँ मार्जिन छ है त। Okay, this much for how to create column and how to work with margins भनेर चाहिँ यति हो। यसको लागि यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। यो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला अनि आफ्नो लर्निङ कम्युनिटीमा चाहिँ कोही साथी नयाँ के प्रोग्राम सिक्ने साथीहरूलाई चाहिँ please tell them to subscribe on this channel so that they can get other more upcoming stuff. Okay, that's it. Thank you for watching.